नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ क्यानको वार्षिक क्यालेन्डर कहिले सार्वजनिक हुन्छ। नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले सार्वजनिक हुँदैछ भनेर पनि भनेका छन्। यो बारेमा भिडियोमा चर्चा गर्नेछौँ। कुन कुन प्रोग्रामहरू यस वर्ष यसमा समावेश हुनेछ, 2026 को क्यानको क्यालेन्डरमा चाहिँ कुन कुन देशहरूसँग सिरिज आयोजना गर्न सक्ला नेपाल क्रिकेट संघ क्यानले र घरेलु क्रिकेटहरूमा कतिको ध्यान देला, यो विषयमा पनि केही चर्चा गर्ने प्रयास गर्नेछु। त्यस्तै गरी नेपालको सिरिज कुन कुन टिमहरूसँग राख्न सक्ला, यसको बारेमा कतिको गृह कार्य गरेको छ नेपाल क्रिकेट संघ क्यानले, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ भने नेपालको प्रशिक्षण क्याम्प पनि सुरु भएको छ। दर्शक महानुभावहरू, 24 जनाको खेलाडी छनौट भइसकेपछि स्टुअर्ट लले आफ्नो प्रशिक्षण क्याम्प सुरु गरिसकेका छन् भने सन्दीप लामिछाने भने यस प्रशिक्षण क्याम्पमा सहभागी नहुने भएका छन्। उनी डाइरेक्टली विश्वकप टिममा छनौट हुनेछन्। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र सन्दीप लामिछानेको फ्यान्सहरूको लागि एउटा गुड न्युज पनि रहेको छ। सन्दीप लामिछाने बंगलादेश प्रिमियर लिग बीपीएल खेल्न प्रस्थान गरिसकेका छन् र बंगलादेश उनी पुगिसकेका छन्। दर्शक महानुभावहरू, यो गुड न्युज रहेको छ। र अब सन्दीप लामिछानेको बंगलादेश प्रिमियर लिग बीपीएलमा खेलहरू कहिले कहिले छ, यो बारेमा पनि मैले भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीपीएलमा कस्तो प्रदर्शन गर्लान्, तपाईँले पनि सन्दीप लामिछानेको लागि बेस्ट अफ लक भनिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक जरुर गर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्टहरू पनि लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सबैभन्दा पहिला सुरु गरिहालौँ। क्यानको वार्षिक क्यालेन्डर कहिले सार्वजनिक हुन्छ भन्ने विषयतर्फ केही संक्षिप्त जानकारी दिने प्रयास गरिहाल्छु। केही इन्टरभ्यूका दौरान नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले नेपाल क्रिकेट संघ क्यानको क्यालेन्डर अब सार्वजनिक हुनेछ, त्यो पनि 2026 को। त्यहाँ कुन कुन क्रिकेटका कार्यक्रमहरू समावेश हुन्छ त भन्नेमा चाहिँ अहिले धेरै समर्थकहरूको जिज्ञासा रहिरहेको छ। अब हामीले अहिले यसै भन्न सकिने अवस्था चाहिँ छैन, किन भन्दाखेरि अन्तर्राष्ट्रिय सिरिजहरूको लागि नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा कोही इन्फर्मेसन दिएको छैन। दर्शक महानुभावहरू, यसमा गृह कार्यमा लागिरहेको भन्ने कुरा रहेको छ। सिरिजहरूको बारेमा अपडेट आएसँगै नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर पनि सार्वजनिक गर्ने नै छ। घरेलु क्रिकेटहरूमा चाहिँ अलिकति ध्यान दिन्छ कि भन्ने चाहिँ लाग्छ। घरेलु क्रिकेट प्रतियोगिताको बारेमा चाहिँ हामी इन्फर्मेसन दिन सक्छौँ मजाले। नेपाल क्रिकेट संघ क्यानले एक दिवसीय र दुई दिवसीय, तीन दिवसीय खेलहरूमा चाहिँ ध्यान दियोस् घरेलु क्रिकेटमा भन्ने लाग्छ। किन भन्दाखेरि ओडिआई क्रिकेटमा नेपालको धराशायी बन्दैछ। अन्डर 19 का खेलाडीहरूले पनि एक दिवसीय खेलहरूमा त्यति राम्रो नतिजा निकाल्न सकिरहेका छैनन् भने सिनियर खेलाडीहरूले पनि त्यति राम्रो नतिजा दिन सकिरहेका छैनन्। त्यो कारणले गर्दा एक दिवसीय खेलहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भनौँ न, लामो फर्मेटका खेलहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी छ। खेलाडीहरूलाई पोख्त बनाउन जरुरी छ। विभिन्न उमेर समूहबाट नै बलियो टिम बनाउनु जरुरी छ। किन भन्दाखेरि ओडिआई क्रिकेटको मेरुदण्ड भनेको नै घरेलु क्रिकेटमा एक दिवसीय, दुई दिवसीय र तीन दिवसीय खेलहरू हो। त्यो कारणले गर्दा उमेर समूहबाट नै यो खेलहरूमा ध्यान दिन सक्यो भने त्यसको लागि त जय ट्रफी, मेन्स इलाइट कप छ। त्यस्तै गरी पीएम कप छनौट हुनुभयो। सिनियर टिमको लागि पीएम कप पनि हुन्छ जुन एक दिवसीय फर्मेटको रहन्छ भने जय ट्रफी दुई दिवसीय र तीन दिवसीय खेल रहेको छ। यसमा चाहिँ अझै धेरै एक दिवसीय, दुई दिवसीय खेलहरू थप्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। नेसनल टी20 च्याम्पियनसिप, यसमा चाहिँ नेसनल गेम पनि हुने भयो। त्यस्तै गरी नेपाल ए साइडको पनि खेल हुनु जरुरी छ, सिरिजहरू राख्न जरुरी छ। उनीहरूलाई पनि एउटा एक्सपोजरको खाँचो हुन्छ भने नेपालको सिनियर टिममा आउनको लागि ए टिमबाट धेरै नै मद्दत मिल्ने गर्छ। त्यो कारणले गर्दा ए टिमका सिरिजहरू पनि नेपाल क्रिकेट संघ क्यानले राख्न सक्नेछ। त्यस्तै गरी क्यानका कोचिङ प्रोग्रामहरू पनि हुने भयो। त्यस्तै गरी एनपिएलको कुरा छ, एनपिएल अक्सन र अन्य फ्रेन्चाइज लिगहरूलाई पनि मान्यता दिनुपर्छ नेपाल क्रिकेट संघ क्यानले। नेपालको ए टिमले विभिन्न देशहरूसँग सिरिज खेल्नु पर्यो, एक दिवसीय र टी20 I series, र त्यस्तै गरी नेपालको सिनियर टिमले टी20 I series र एक दिवसीय सिरिज खेल्नुपर्ने हुन्छ। यी सम्पूर्ण प्रोग्रामहरू नेपाल क्रिकेट संघ क्यानले आफ्नो वार्षिक क्यालेन्डरमा समावेश गर्नेवाला छ दर्शकवृन्द। त्यस्तै गरी फिटनेस क्याम्पहरूदेखि लिएर विभिन्न एक्सपोजरका प्रोग्रामहरू पनि नेपाल क्रिकेट संघ क्यानले आफ्नो वार्षिक क्यालेन्डरमा समावेश गर्नेछ। नेपालले अन्य देशहरूमा पनि टुर गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई यहाँ समावेश गर्नेछ भने महिला क्रिकेटको हकमा पनि यहाँ समावेश गर्नुपर्ने हुन्छ विभिन्न खेल तालिकाहरू। दर्शक महानुभावहरू, महिला क्रिकेटमा पनि विभिन्न छनौटहरूदेखि लिएर टी20 सिरिज र त्यस्तै गरी पीएम कप लगायतका खेलहरू हुने गर्छ र यसमा पनि ध्यान नेपाल क्रिकेट संघ क्यानले अवश्य पनि दिनेछ। र त्यस्तै गरेर क्यानको युथ कप यो पटक समावेश गर्न सकोस् र विभिन्न उमेर समूहको बारेमा राम्रो प्रोग्रामहरू ल्याउन सकोस् भन्ने चाहिँ मैले चाहन्छु। यो सँगै प्लस अर्को कुरा के छ भन्दाखेरि नेपालले घरेलु क्रिकेट त खेल्ने नै भयो र अन्तर्राष्ट्रिय सिरिजहरूमा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। नेपालले विभिन्न देशहरूसँग ओडिआई र टी20 आई सिरिजको लागि ध्यान दियोस् र यो पनि वार्षिक क्यालेन्डरमा समावेश गर्न सकोस् भन्ने चाहिँ मलाई लाग्छ। यही विभिन्न खेल तालिकाहरू वार्षिक क्यालेन्डरमा समावेश हुनेछ दर्शक महानुभाव। यद्यपि यसको बारेमा एकिङ अपडेट चाहिँ आएको छैन। यो प्रोग्रामहरू राख्न सक्छ नेपाल क्रिकेट संघ क्यानले। योभन्दा धेरै र फरक प्रोग्रामहरू अझै यहाँ एड गर्न सक्नेछ नेपाल क्रिकेट संघ क्यानले। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कि एक दिवसीय र दुई दिवसीय, तीन दिवसीय खेलहरू नेपाल क्रिकेट संघ क्यानले घरेलु क्रिकेटमा राख्नुपर्छ, धेरैभन्दा धेरै राख्नुपर्छ, त्यो बारेमा तल कमेन्ट गर्नुहोला। त्यस्तै गरी अर्को न्युज के छ भन्दा नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको थियो 24 जनाको प्रारम्भिक टोली, जुन टोलीले चाहिँ अहिले औपचारिक रूपमा अभ्यास सुरु गरिसकेको छ र यो अभ्यासमा सबै खेलाडीहरूले चाहिँ आफ्नो अभ्यास सुरु गरिसकेका छन्। प्रशिक्षकले पनि कडा रूपमा नेपाली खेलाडीहरूको निगरानीमा रहेका छन् र यहाँबाट 15 जनाको उत्कृष्ट टिम घोषणा हुनेछ र त्यहाँ कुन कुन खेलाडीहरू पर्न सक्लान् अब यसबाट सबै कुराहरू हेरिनेछ। टेक्निकदेखि लिएर फिटनेसदेखि लिएर हरेक कुराहरूमा सक्षम खेलाडीहरूलाई मात्रै विश्वकपको टोलीमा समावेश गरिनेछ। र यो क्लोज क्याम्प कति दिनसम्म चल्छ भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ। कम्तीमा पनि 2 हप्ता भन्ने छ र यसको बारेमा आधिकारिक अपडेट त दिएको छैन, तर 2 हप्ता क्लोज क्याम्प चल्नेछ, त्यस पछाडि 15 जनाको स्क्वाड घोषणा हुनेछ भन्ने कुराहरू पनि रहेको छ। अब त्यो त क्यानको हातमा छ, कहिलेसम्म कति दिनसम्म गराउने अभ्यासहरू हो, जति दिनसम्म पनि गराउन सक्यो, जति धेरै गर्न सक्यो त्यति नै नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई राम्रो हुन सक्ने नै भयो। अब तपाईँलाई के लाग्छ 15 जना स्क्वाडमा कुन कुन खेलाडीहरू आउन सक्लान्, यो बारेमा पनि कमेन्ट गरिदिनु होला। र अर्को कुरा के छ भन्दाखेरि सबै 23 जना खेलाडीहरूले प्रशिक्षण गर्नेछन्, तर सन्दीप लामिछानेले भने प्रशिक्षण गर्ने छैनन्, क्लोज क्याम्पमा सहभागी हुने छैनन्। किन भन्नुहुन्छ भने तपाईँलाई थाहा भइसकेको कुरा, उनी बंगलादेश प्रिमियर लिग बीपीएल खेल्नको लागि बंगलादेश पुगिसकेका छन्। दर्शक महानुभावहरू, बंगलादेश प्रिमियर लिग बीपीएलमा उनीसँगै उनको टिमले खेल्ने खेल तालिकाको बारेमा पनि मैले जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, सबैभन्दा पहिला चाहिँ सन्दीप लामिछानेको राजशाही वारियर्सले 26 डिसेम्बरको पहिलो खेल खेल्नेछ स्यालेट टाइटनसँग। यो खेल 3 बजे रहनेछ। त्यस्तै गरी अर्को खेल 27 डिसेम्बरको खेल्नेछ ढाका क्यापिटलसँग, यो खेल 2 बजेबाट रहनेछ भने डिसेम्बर 29 तारिकको रहनेछ अर्को तेस्रो खेल नखाली एक्सप्रेससँग 6 PM भनेर टाइम देखाएको छ भने अर्को खेल रहेको छ 1 जनवरीको रंगपुर राइडर्स विरुद्ध खेल्नेछ, टाइम चाहिँ 6 PM भनेर देखाएको छ भने जनवरी 5 तारिकको खेल्नेछ चट्टोग्राम रोयल्ससँग खेल्नेछ, यो पनि टाइम भनेको 6 PM नै देखाएको छ भने अर्को खेल रहेको छ जनवरी 8 तारिकको ढाका क्यापिटलसँग 6 PM भनेको छ, यो पनि खेल समय। त्यस्तै गरी अर्को खेल खेल्नेछ राजशाही वारियर्सले 9 जनवरीको स्यालहेट टाइटनसँग खेल्नेछ दर्शकवृन्द भने जनवरी 12 को रंगपुर राइडर्स विरुद्ध खेल्नेछ, 1 बजेबाट यो खेल रहनेछ। त्यस्तै गरी जनवरी 16 को नखाली एक्सप्रेससँग खेल्नेछ, यो दिउँसो 2 बजेबाट रहनेछ यो खेल भने अर्को खेल रहेको छ 17 जनवरीको चट्टोग्राम रोयल्ससँग खेल्नेछ, यो खेल 1 बजेबाट सुरु हुनेछ दर्शक महानुभावहरू। दर्शकवृन्द, धेरै लामो समय पछाडि बंगलादेश प्रिमियर लिग बीपीएलबाट अन्तर्राष्ट्रिय लिगहरूमा फेरि पनि कमब्याक गरेका सन्दीप लामिछानेले यो बंगलादेश प्रिमियरमा के शानदार प्रदर्शन गर्न सक्लान्, कति विकेट लिन सक्लान् र सन्दीप लामिछाने के बंगलादेश प्रिमियर लिग बीपीएलमा मस्ट विकेट टेकर बन्न सक्लान् दर्शक महानुभावहरू। र दर्शकवृन्द, सन्दीप लामिछानेलाई अर्को फाइदा के पनि छ भने अब अन्तर्राष्ट्रिय लिगमा लामो समय पछाडि पुनः कमब्याक गरेका छन्, आफूलाई अब्बल रूपमा प्रमाणित गर्न पर्ने एउटा सुनौलो अवसर पनि रहेको छ यो बीपीएल। यो बीपीएलमा उत्कृष्ट प्रदर्शन गरेसँगै अन्य लिगहरूमा पनि सन्दीप लामिछानेको ढोका खोल्न सक्नेछ भनेर धेरैजनाले आकलन गरेका छन्। मैले के भन्छु भन्दा सन्दीप लामिछानेले नो डाउट कि बीपीएलमा शानदार प्रदर्शन गर्न सक्नेछन् र आफ्नो गुगलीमा फसाउन सक्नेछन् र जादुमय प्रदर्शन गरेर फेरि पनि बंगलादेश प्रिमियर लिगसँगै सीपीएल, बीबीएल, आईपीएल जस्ता ठूला फ्रेन्चाइजी लिगहरूमा सन्दीप लामिछानेको दावेदारी रहनेछ र त्यहाँ पनि छनौट हुन सक्नेछन् सन्दीप लामिछाने। नेपालको तर्फबाट फेरि पनि एउटा ब्रान्डेड क्रिकेटर नेपाली टिममा पनि छ, नेपालको टिममा पनि छ भन्ने एउटा पहिचान फेरि पनि बनाउनेछन् जस्तो मलाई लाग्छ। Best of luck Sandeep Lamichhane. धेरै लामो समय पछाडि अन्तर्राष्ट्रिय लिगमा फर्किन लागेको सन्दीप लामिछानेलाई बेस्ट अफ लक भनिदिनु होला, शुभकामना पनि तपाईँले आफ्नो तर्फबाट दिनुहोला र बेस्ट विशेष सबैले छोड्नु होला दर्शक महानुभावहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।